जुन उद्घाटन गरेका छौँ, उद्घाटन गर्नुको मुख्य उद्देश्य जुन रहेको छ त्यो हामी सबै मिलेर युवा, तरुण, आमा, बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण यस समाजका व्यक्तिहरू मिलेर अवश्य पनि यस रुपन्देही क्षेत्र नम्बर 1 का उम्मेदवार हिराबहादुर खत्रीज्यूलाई बहुमतले विजय बनाउनेछौँ। जब हामी उहाँलाई विजय बनाउनेछौँ तब बल्ल हाम्रो दायित्व कर्तव्य पुरा हुनेछ। क्षेत्र नम्बर 1 प्रचार प्रसार कार्यालयको समुद्घाटन गरेका छौँ। यो किन त भन्ने कुरामा हामीले यस क्षेत्रमा नेपाली कांग्रेसका उम्मेदवार हिराबहादुर खत्रीज्यूलाई पाएका छौँ। यो गर्वको कुरा पनि हो, किनकि उहाँ आफू कृषि क्षेत्रमा पनि काम गरिरहनु भएको छ, अन्य अरू क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि काम गरिरहनु भएको छ। उहाँ देवदह नगरपालिकाको पूर्व मेयर पनि हुनुहुन्छ र उहाँले धेरै कुरा बुझ्नु भएको पनि छ यो क्षेत्रको बारेमा। यो क्षेत्रका विकासको क्रममा हामी कसरी गर्ने, कहाँ के को समस्या छ, सम्पूर्ण कुरा उहाँले बुझ्नु भएको छ। विशिष्ट अतिथि, हाम्रो यस क्षेत्रका विकास प्रेमी, सामाजिक व्यक्तित्व, साथै धार्मिक व्यक्तित्व बाबुराम राणाज्यू र यसैमा
लोकतान्त्रिक मूल्य पद्धतिमाथि तीव्र प्रहार गर्ला। त्यस कारणले सबै कम्युनिस्टहरूलाई एक ढिक्का मिल्न दिनु हुँदैन। त्यसमध्येमा एउटा चाहिँ तब्कालाई हामीले चाहिँ नि साथै लिएर हिँड्नुपर्छ भन्ने सोचका साथ, असल नियतका साथै हामीले गठबन्धन गरेको। त्यो गठबन्धन गर्नुपर्छ भनेर कङ्ग्रेस केन्द्रीय समितिमा आफ्ना विचार राख्ने मध्येको म पनि हुँ, झुटो बोल्नु हुँदैन। कहिले माओवादीलाई हाम्रो साथमा, कहिले एमालेलाई हाम्रो साथमा हामीले लिएकै हो। र एमाले र माओवादी मध्ये एउटा पार्टीलाई साथै गठबन्धनमा नराख्दाखेरि एमाले र माओवादी मिलेका पनि हुन्। मिलेर झन्डै 2/3 चाहिँ नि विजय प्राप्त गरेको पनि हो उहाँहरू। त्यस कारणले तर त्यो अहिले हामीले फर्किएर हेर्दाखेरि त्यो चाहिँ नि दक्षिणतिर बगेको तिनाउ खोलामा हामीले सिँचाइको प्रबन्ध गरे होइन कि उत्तरतिर चाहिँ नि बगाउने कोसिस गरेर रहेछ। त्यो अहिलेको घटनाहरूले त्यो कुरालाई स्थापित गरेको छ। त्यो हामीले रियलाइजेसन गर्यौँ। किन रियलाइजेसन गर्यौँ भने नेपाली काङ्ग्रेस चाहिँ नि लिबरल डेमोक्रेटिक पार्टी हो। हामी आफैले आफ्नो नीति बनाउँछौँ, आफ्नो कार्य आफै हामी तय गर्छौँ। कार्य हेर्नुहोस्, फेरि आत्तिएर चाहिँ नि फेरि तपाईँले बेहोस हुनुहोला, नेपाली काङ्ग्रेसलाई केही हुँदैन। यो चाहिँ निष्कर्ष हो, विज्ञ निष्कर्ष। तर अरूको प्रभावले, अरूको धक्का मुक्काले, अरूको चाहिँ तपाईँलाई प्रभावले, प्रचारले कङ्ग्रेसलाई प्रभाव पर्दैन। तर हामी कङ्ग्रेसलाई के गर्छौँ त्यसले प्रभाव पार्छ हामीलाई। अरू सबै पार्टी चाहिँ नि खतम हुँदो रहेछ, त्यस कारणले हामी त छँदैछौँ भने ढुक्क भएर बस्यौँ भने पनि हामी कमजोर बन्छौँ। अब साँच्चै चाहिँ नि हाम्रो सान्दर्भिकता सिद्धियो कि भनेर आफैले आफ्नो सान्दर्भिकता सिद्धियो भन्नुभयो भने पनि कङ्ग्रेसको सान्दर्भिकता सिद्धिएला। कङ्ग्रेसको सान्दर्भिकता सिद्धिएको छैन। त्यस कारणले त्यो सान्दर्भिकता सिद्धिएको छैन भन्ने कुराको पुष्टि फागुन 22 गते गरेर त भएन, भयो। देशभरि हाम्रा उम्मेदवार चाहिँ नि बिचरा सफलता नपाउने अवस्था आइसक्यो, त्यति घर बस्यो भने पनि हामीले मेहनत गऱ्यौँ र 21 गते चाहिँ नि हामीले जनताको जनमत र जनताको समर्थन हामीले प्राप्त गऱ्यौँ भने नेपाली काङ्ग्रेसको सान्दर्भिकता अहिले झन् बढेर जान्छ कि। त्यहाँदेखि अहिले नेपाली काङ्ग्रेसको सान्दर्भिकता र शक्ति बढाउनु नै हाम्रो ऐतिहासिक दायित्व हो। त्यो दायित्व पुरा गर्नका लागि हाम्रा देशभरि 165 उम्मेदवारै चाहिँ नि मेहनत नै गरिरहनु भएको छ। हामीले पनि मेहनत गर्नु जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु।
नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीको लागि एउटा अवसर पनि हो, आफ्नो भूमिकालाई परिष्कृत गर्ने, कांग्रेस चच्चिने, सुध्रिने, जनताको विश्वासमा स्थापित हुने, त्यो हाम्रो लागि एउटा अवसर पनि हो र यो चुनौती पनि हो। यो अवसर र चुनौतीलाई सामना गर्न नेपाली कांग्रेस सदैव तयार नै छ। त्यसकै स्वरूप हामीले अहिले देशभरि नै चुनावी अभियानलाई अगाडि बढाइ नै रहेका छौँ। त्यसकारणले यो निर्वाचनमा नेपाली कांग्रेसले विजय पनि प्राप्त गर्नु परेको छ। नेपाली कांग्रेस सुध्रिन र सच्चिन पनि परेको छ। नेपाली कांग्रेस सबल र सुदृढ पनि हुनु परेको छ। किनकि नेपालमा प्रजातान्त्रिक र उदारवादी, डेमोक्रेटिक र लिबरल र समाजवादी पार्टी नेपाली कांग्रेस मात्रै छ। फेरि अरू पार्टीले चाहिँ नि भन्ला, अतोत पनि थाप्ला, तर उहाँहरूले भन्नुभयो भने पनि नेपाली कांग्रेस अहिलेसम्म एउटा मात्रै पार्टी हो जो लिबरल, डेमोक्रेटिक र सोसलिस्ट पार्टी हो। अरू थुप्रै पार्टी छन्, कुनै लिबरल पार्टी होला, कुनै कम्युनिस्ट पार्टी होला। मैले चाहिँ नि मेरा धेरै मित्रहरू छन् कम्युनिस्ट पार्टीमा, धेरै सहकार्य गरेका छौँ, सँगैसँगै अप्राकृतिक गठबन्धन पनि गरेका छौँ। दक्षिणतिर बग्नु पर्ने खोला उत्तरतिर पनि बगेको छ। त्यो अरू कसैलाई दोष दिने होइन, त्यो हामीले नै गरेको हो।